Good. Love 2. Yes! Love 3. Love 4. Yes! Good छोरी।
दाइ, म गएँ ल, मलाई क्लास जान
Love 5.
Oh come on daddy, it's not fair.
ढिला भइसक्यो।
मेरो नम्बरै कहिले नआउने, यो चाहिँ भएन।
कसरी नआउने? म आफ्नो सन्तानमा कहिले पनि पार्सिलिटी गर्दिनँ के। मैले तिम्रो कोलुममा पनि त नम्बर दिएकै छु नि, तर के गर्ने, 0।
हजुर आफ्नै छोराछोरीमा यस्तो भेदभाव गरिसिन्छ भने बिचरा ती पुलिसहरूलाई कति शास्ति होला। मलाई चाहिँ शङ्का लाग्छ।
हेर राज, लामो समयसम्म नेपाल प्रहरीमा जागिर खाएर आफ्नो इमान्दारितामा एउटा सानोसम्म पनि दाग नलागिकन अवकाश पाउने पुलिस अफसर हो म। जिन्दगीभर न्यायको पक्षमा लड्ने कसम खाएको छु मैले। तर जिन्दगीमा सबैभन्दा ठुलो कुरो अनुशासन हो र अनुशासनहीन मान्छेलाई कहिले पनि नम्बर चाहिँ दिन्न है।
ड्याडी टाइम जान्छु है।
ओके ओके, जहाँ जान मन लाग्छ गए हुन्छ, तर फुलै छ।
अँ
भगवानले सद्बुद्धि दिउन्। मनमा लागेको इच्छाहरू सबै पुरा होस्। सबैतिर कृति फैलाउने काम गर्नु।
Thank you मम, यो सधैँ हजुरले मलाई दिने आशीर्वाद त हो नि। Morning sir.
के हो तिमी बाहिर हुन्छौ र आजकल क्लासमा हुँदैन रे? जाऊ क्लासमा।
Oh hi girls, hi, how are you?
Hi Raj, why you late today?
अनि you alone here?
अँ, ठिक छ।
कहाँ गयो केटाहरू?
Maybe in canteen.
के गर्दैछ तिमीहरू यहाँ?
अँ, यतिकै गफ गरेर बसिरहेको।
Okay, see you later.
By.
बिस्तारो त नै बिस्तारो, स्वर्गमा खाली ठाउँ छैन।
ल तानेर त हेर, मजै बेग्लै छ। बाहुनले च्याउ खाओस् न स्वाद पाओस्।
मलाई यति चाँडै मर्नु छैन बुझिस्। जीवनमा धेरै बाँच्नु छ, धेरै कुराहरू गर्नु छ।
अजम्बरी त होइनस्, कछुवा जस्तो 500 वर्ष त बाँच्दैनस्, एक्सपिरियन्स त चाहियो नि।
साला नामर्द छोरा मान्छेले हरेक कुराको एक्सपिरियन्स लिनुपर्छ। 2 दिनको जिन्दगी मरिलानु के छ र, बिन्दास पारामा बाँच्नुपर्छ, बुझिस्?
मलाई नराम्रो कुराको एक्सपिरियन्स लिनु छैन। म तिमीहरूको सङ्गतमा लागेर बिन्दास बन्नु छैन। म जे छु I'm okay.
छोरा मान्छेले आलुदेखि भालुसम्मको अनुभव लिनुपर्छ।
अब भालुको अनुभव चाहिँ तैँले लि, म चाहिँ अहिले आलुको अनुभव लिन्छु। भोक पनि ज्यादा लागेको छ यार। ओ भाइ खोइलो यार एक प्लेट आची।
अरे आची?
अरे यार आलु चिउरा, यत्रो सङ्गत भएर पनि थाहा छैन यार।
अँ।
के हामीलाई पैसा चाहियो? होइन भने हामीलाई विदेश पठाउनु पर्यो, हो कि होइन साथी हो?
के तिमीहरू यहाँ दादागिरी देखाउन आएको हो? मैले पैसा लिएको प्रमाण के छ? भन्दैछु चुप लाग, हल्ला गुल्ला गर्ने होइन।
अब कति सहने? 6-6 महिना भइसक्यो हामीलाई विदेश जाने भनेर झुलाएको, हामीलाई यसै गरी झुलाइराख्ने?
के मैले लुटेर लिएको हो र? पैसा पच भयो, के नाप्छौ?
आज त हामी पैसा नलिकन मरिकाटी पनि छोड्दैनौँ, हो कि होइन साथी हो?
हो हो हो। ए केटा हो, यिनीहरूले घोक्राएर बाहिर निकाल त।
ओए निस्कि, निस्किहाल, छिटो निस्कि, ओए पैसा लिनु छ, अझ हात हाल्छ, हात नहाल, हात नहाल भन्दैछु फेरि हात नहाल, निस्कि, छिटो निस्कि, पैसा पनि लिनु छ, झन् हात छिटो, झन् पैसा हात
हात हाल्ने होइन है, नछोइ, हात हाल्ने होइन फेरि। ओइ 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 ओइ, हात चाहिँ नहाले, हात चाहिँ नहाले, भन्दैछु हात नहाले। ओइ ओइ ओइ, हो हो हो।
ला।
ओइ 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 ओइ।
अनि यो हजुरसँग भएको ह्यान्डसम चाहिँ को हो नि?
ह्यान्डसम पुलिस अफिसर हो त्यो कहाँ प्वाखमा।
अरूको चाहिँ कपाल काट्दै हिँड्ने, आफ्नो चाहिँ कपाल काट्नु पर्दैन? यहाँ हेर्नुहोस् त कपाल।
यो मान्छे सिबिआई हो, सिबिआई, अनुसन्धान अधिकृत। अब उसले अरूले जस्तो ड्रेस लाएर हिँड्नु पर्दैन के, ऊ जसरी पनि हिँड्न सक्छ। ऊ त पुलिस फोर्सको लागि रहर लाग्दो अफसर हो, जनताको लागि भर लाग्दो अफसर हो र अपराधीको लागि डर लाग्दो।